के तपाईँको पिसाब पोलिरहेछ? यदि पोलिरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज हामीलाई एउटा साथीले टिकटकमा पिसाब पोल्ने बारे एउटा भिडियो बनाइदिनु भनेर भन्नुभएको छ। सो त्यसको कारणले गर्दा यो भिडियो बनाउँदैछु। केटा मान्छेलाई पनि त्यतिकै इफेक्ट गर्छ, केटी मान्छेलाई त्यतिकै इफेक्ट गर्छ र इभन बच्चाहरूलाई पनि इफेक्ट गर्छ। यदि केही कारणले गर्दाखेरि त्यहाँतिर इन्फेक्सन अथवा जीवाणु आइदिएछ भने त्यो पिसाबमा भएको फोहोर कुराहरूलाई उनीहरूले, मैले एउटा बिरामीलाई अहिले करेन्टली ट्रिट गरिरहेको छु, उहाँको उमेर चाहिँ 70 वर्ष हुनुभयो र उहाँको चाहिँ 8 महिनामा उहाँको 4 चोटि पिसाबमा इन्फेक्सन भइसक्यो। जो दुबईमा बस्नुहुन्छ, जो कतारमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई सोधिराख्नुहुन्छ कि किन भइरहेछ त मलाई, किन पिसाब पोलिरहेछ। आज मैले एउटा केस लिएर आउँदैछु। उहाँ चाहिँ 50 वर्षको केटा मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ धादिङबाट आउनुभएको थियो र त्यसपछि उहाँको मुख्य समस्या भनेको चाहिँ पिसाब पोल्ने समस्या भनेर भन्नुभयो। यो चाहिँ 2 हप्तादेखि पिसाब पोल्ने भइरहेछ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि उहाँसँग कुरा गर्दै जाँदाखेरि के भन्नुभयो भन्दाखेरि राति राति उहाँ चाहिँ पिसाब फेर्नलाई 5-6 चोटि उठ्नुपर्ने हुँदो रहेछ। सो यो भिडियोको अन्तिममा यो बिरामीलाई किन पिसाब पोलिरहेको थियो र त्यसको लागि कसरी हामीले ट्रिटमेन्ट गऱ्यौँ त्यो बारे म भन्न चाहँदैछु। सो यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। यो पिसाब पोल्ने समस्या धेरै मान्छेको हुने गर्दछ। केटा मान्छेलाई पनि त्यतिकै इफेक्ट गर्छ, केटी मान्छेलाई त्यतिकै इफेक्ट गर्छ र इभन बच्चाहरूलाई पनि इफेक्ट गर्छ। जसको कारणले गर्दाखेरि उहाँहरू बाथरुम जानबाट पनि हिचकिचाइराख्नुहुन्छ। र तपाईँले यदि मेरो सोसियल मिडिया फलो गर्नुहुन्छ भने त्यहाँ धेरै जस्तो मान्छेको चाहिँ प्रश्न भनेको यही नै हुन्छ, मेरो पिसाब किन पोल्यो डाक्टर साहब, यसको लागि के गर्नुपर्छ मैले भनेर सोध्नु भएको छ। सो यो भिडियोमा हामीले पिसाब पोल्नुलाई एकदमै महत्त्वपूर्ण कारणहरू के के हो त्यो बारे कुरा गर्न जाँदैछौँ। सो नम्बर 1 मा पिसाबमा सङ्क्रमण अथवा युरिनरी ट्र्याक इन्फेक्सन। यो युरिनरी ट्र्याक इन्फेक्सन भनेको चाहिँ जुन हाम्रो मृगौलादेखि जुन पाइप आउँछ र पिसाबको थैलीमा जोइन हुन्छ, त्यसपछि जुन बाहिर जाने पाइप हुन्छ, यहाँ मध्येमा कहीँ न कहीँ इन्फेक्सन भइदियो भने त्यसको कारणले गर्दाखेरि पिसाब एकदमै पोल्न थाल्छ। पिसाब भनेको हाम्रो शरीरलाई त फोहोर हो, तर कीटाणुहरूलाई चाहिँ त्यो भनेको खानेकुराको एउटा माध्यम हो। यदि केही कारणले गर्दाखेरि त्यहाँतिर इन्फेक्सन अथवा जीवाणु आइदिएछ भने त्यो पिसाबमा भएको फोहोर कुराहरूलाई उनीहरूले खाएर त्यसपछि उनीहरू बढ्न थाल्छ। बढ्दा बढ्दै त्यसपछि विभिन्न लक्षणहरू ल्याउने गर्दछ, जस्तै तल्लो पेट दुख्ने, पिसाब पोल्ने, पिसाब गनाउने, घरिघरि गइराख्नु पर्ने, यी जस्ता लक्षण चाहिँ आउन सक्छ। यो युजली केटी मान्छेहरूमा हुने हो, तर केटा मान्छेमा हुँदै नहुने त्यो चाहिँ होइन। केटा मान्छेमा पनि हुनसक्छ, तर अलिकति रेयरली हुन्छ। मैले एउटा बिरामीलाई अहिले करेन्टली ट्रिट गरिरहेको छु। उहाँको उमेर चाहिँ 70 वर्ष हुनुभयो र उहाँको चाहिँ 8 महिनामा उहाँको 4 चोटि पिसाबमा इन्फेक्सन भइसक्यो। सो यसको लागि चाहिँ हामीले उहाँलाई भर्ती गरेर इन्जेक्सनबाट एन्टिबायोटिकहरू चलायौँ। त्यसले चाहिँ उहाँको समस्यालाई एकदमै निर्मूल पारिदियो र क्रियाटिनिनलाई पनि झारिदियो। र अब यसपछि हामीले उहाँलाई चाहिँ साइक्लिकल एन्टिबायोटिकमा राखेर त्यसपछि उहाँलाई चाहिँ अब पिसाबमा इन्फेक्सन हुनै नदिनेतर्फ लाग्दैछौँ। सेकेन्डमा एकदमै महत्त्वपूर्ण कारण के हो त, तपाईँको शरीरमा यदि डिहाइड्रेसन भएको छ भने। यो धेरैजसो मान्छेहरू जो बाहिर बस्नुहुन्छ, जो दुबईमा बस्नुहुन्छ, जो कतारमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ मलाई सोधिराख्नुहुन्छ कि किन भइरहेछ त मलाई, किन पिसाब पोलिरहेछ। सो तपाईँले एउटा कसरी बुझ्नुपर्छ भनेर भन्दाखेरि तपाईँको शरीरबाट जुन फोहोर बाहिर जान्छ त्यो एउटा कन्सटेन्ट मात्रामा जाने गर्दछ। तपाईँले यदि एडिक्वेटली पानी खाइराख्नु भएको छ भने धेरै पानीमा त्यो फोहोर डाइल्युट भएर जब पिसाबबाट बाहिर जान्छ त्यति बेला पिसाब चाहिँ पानी जस्तो हुन्छ, पिसाब गनाउँदैन पनि, पिसाब पोल्दैन पनि। तर केही कारणले गर्दा यदि तपाईँको शरीरमा पानीको मात्रा एकदमै कम छ, जस्तै तपाईँले चाहिँ पानी एकदमै कम पिइराख्नु भएको छ, या दुबईबाट कतारबाट जसले मलाई चाहिँ यो प्रश्न सोध्नुहुन्छ उहाँको के काम हो भनेर सोद्धाखेरि उहाँ चाहिँ ड्राइभिङ काम भनेर भन्नुहुन्छ। यो ड्राइभिङ गर्दा गर्दै उहाँहरूले चाहिँ पिसाब फेर्नलाई राम्रो समय पाएको हुँदैन र यतिकै बाटोमा शौचालयहरू पनि हुँदैन, जसको कारणले गर्दाखेरि पिसाब फेर्नु पर्ला भनेर उहाँले चाहिँ एकदमै कम पानी पिइराख्नुहुन्छ। कम पानी पिइसकेपछि त्यति नै फोहोर थोरै पिसाबमा जब बाहिर जान थाल्छ त्यति बेला पिसाब एकदमै कन्सन्ट्रेटेड हुन्छ, जसको कारणले गर्दा पिसाब एकदमै गाढा पहेँलो हुने, एकदमै गनाउने, एकदमै पिसाब पोल्ने, पिसाब फेरिसकेपछि लिङ्गको टुप्पो पनि पोलिराख्ने यस्तो खालको लक्षण चाहिँ आउन सक्छ। नम्बर 3 मा अब के हुनसक्छ त, एउटा यौन रोग अथवा सेक्सुअली ट्रान्समिटेड डिजिज। यसमा के के पर्न सक्छ?
एक नम्बरमा ब्याक्टेरियल इन्फेक्सन जस्तै क्लमिडिया, गोनोरिया पर्न सक्छ भने अर्कोतिर भाइरल इन्फेक्सन जस्तै हर्पिस सिम्प्लेक्स भाइरस पर्न सक्छ। यो क्लेमिडिया, गोनोरिया अथवा हर्पिस सिम्प्लेक्स भाइरस यदि तपाईँले चाहिँ शारीरिक सम्पर्क कसैसँग विदाउट एनी प्रोटेक्सन, कन्डमहरू नलाइकन गरिदिनु भएको छ भने इन्फेक्टेड पार्टनरबाट तपाईँकोमा सर्न चाहिँ सक्छ। र कस्तो कस्तो खालको लक्षण आउँछ त भनेर भन्दाखेरि तपाईँको पिसाब पोल्ने, पिसाबको नलीबाट चाहिँ पिपहरू जस्तो आइराखेको जस्तो हुने, त्यसपछि यदि हर्पिस सिम्प्लेक्स भाइरसले तपाईँलाई असर गरेको छ भने तपाईँको लिङ्गको टुप्पोमा त्यहाँतिर चाहिँ ब्लिस्टर्सहरू हुने, एकदमै पोल्ने, अन्डरवेयरहरूले त्यहाँ छुन साथ पनि एकदमै पोल्ने, यस्तो खालको लक्षण चाहिँ हुन चाहिँ सक्छ। सो यसको कारणले गर्दा यदि कसैसँग तपाईँले शारीरिक सम्पर्क राखिराख्नु भएको छ भने आफ्नै प्रोटेक्सनलाई भए पनि तपाईँले कन्डम युज गरिदिनु भयो भने यो सेक्सुअली ट्रान्समिटेड डिजिज तपाईँकोमा आउँदैन र यस्तो खालको लक्षण तपाईँकोमा आउँदैन। 4 नम्बरमा एकदमै कमन कारण भनेको पिसाबमा पत्थरी हुनु। यदि मृगौलामा पत्थरी छ भने धेरैजसो मान्छेलाई बिना कुनै लक्षण पनि हुन्छ, उहाँलाई केही समस्या हुँदैन, अलिअलि अप्ठ्यारो असजिलो चाहिँ हुन्छ ढाडमा, जसको कारणले गर्दा ढाड दुख्यो भनेर चाहिँ भनिराख्नु चाहिँ हुन्छ, तर त्यो बाहेक केही लक्षण नहुन पनि सक्छ। यदि त्यो पत्थरी मृगौलाबाट झरेर मृगौलाको पाइपमा जान्छ भनेको मृगौलादेखि पिसाबको थैलीमा कनेक्ट गर्ने पाइपमा गएर यदि अड्क्यो भने चाहिँ असह्य पेन हुन थाल्छ। तपाईँले सासै फेर्न सक्नुहुन्न, एकदमै दुख्ने, तपाईँको ढाडको दुखाइ सर्दै सर्दै तपाईँको अन्डकोश अथवा यौनीमा सम्म दुखाइ सर्ने त्यस्तो खालको लक्षण चाहिँ आउन सक्छ। र यदि यही पत्थरी त्यो पाइपबाट झरेर पिसाबको थैलीमा गइदिएको छ भने त्यसपछि तपाईँलाई चाहिँ घरिघरि पिसाब फेर्न गइराख्नु पर्ने, पिसाब पोल्या जस्तो हुने, लिङ्गको टुप्पो पोलेर जस्तो हुने, पिसाबमा रगत आउने, यी जस्तो लक्षण चाहिँ आउन सक्छ। 5 नम्बरमा प्रोस्टेटाइटिस। यो चाहिँ केटा मान्छेमा हुने रोग हो, केटी मान्छेमा प्रोस्टेट भन्ने हुँदैन। यदि केही कारणले गर्दाखेरि त्यो प्रोस्टेटमा चाहिँ इन्फेक्सन अथवा इन्फ्लामेसन भइदिएको छ भने तपाईँको पिसाब पोल्न थाल्छ। यति मात्र नभइकन अरू के लक्षण ल्याउन सक्छ त्यसले भन्दाखेरि जब तपाईँको वीर्य निस्किन्छ, वीर्य निस्किँदाखेरि तपाईँले दुखाइ एकदम बेसी हुन्छ, वीर्यमा रगत पनि आउन सक्छ। र तपाईँको दुखाइ कहाँतिर हुन्छ भन्दाखेरि तपाईँको जुन अन्डकोशदेखि मलद्वार जुन छ त्यसको बिचमा तपाईँलाई एकदमै दुखाइ भइरहेको जस्तो अनुभव चाहिँ हुन्छ। र लास्टली अलिकति डरलाग्दो रोग ब्ल्याडर क्यान्सर भनेको तपाईँको चाहिँ पिसाबको थैलीमा यदि क्यान्सर्सहरू भइदिएको छ भने त्यसको कारणले गर्दा पनि तपाईँको पिसाब पोल्ने समस्या चाहिँ आउँछै आउँछ। यो सँगै तपाईँको पिसाबमा एकदमै रातो रगतहरू बगिराख्ने, तपाईँको वजन घट्दै घट्दै गएको जस्तो हुने, कहिलेकाहीँ त्यही क्यान्सरले गर्दाखेरि पिसाबको थैलीबाट जुन पिसाबको नली आउँछ त्यहाँतिर अवरोध गरेर एक्कासी पिसाबको थैली फुल्दै फुल्दै गएर असह्य तल्लो पेट दुखाइहरू हुने, त्यस खालको लक्षण आउन सक्छ। एउटा पेसेन्टलाई मैले ट्रिट गरेको थिएँ, उहाँको चाहिँ कस्तो खालको लक्षण थियो भन्दाखेरि एक्कासी पिसाब रोकियो भनेर। त्यसपछि उहाँ इमर्जेन्सीमा आउनुभयो। इमर्जेन्सीमा आएर हामीले चाहिँ पिसाबको नलीबाट पाइप राखिदियौँ। पाइप राख्न साथै कस्तो देखियो भने पिसाबभरि रगतै रगत आएको जस्तो देखिरहेको थियो। त्यति बेला चाहिँ हामीले यो पिसाबको नली राख्दाखेरि चाहिँ उहाँलाई इन्जुरी भएर त्यहाँबाट रगत आएको हो कि भनेर सोचिरहेको थियौँ, तर त्यो रगत आएको हो भने एकछिन रगत आउँछ, त्यसपछि फेरि क्लियर हुन थाल्थ्यो। तर उहाँको चाहिँ त्यस्तो थिएन, उहाँको पुरा पिसाबभरि रगतै रगत आइरहेको थियो। त्यसपछि के कारणले गर्दा हो भनेर अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि त्यहाँतिर केही मासु जस्तो पलाइरहेको जस्तो सङ्केत चाहिँ गर्यो। त्यसपछि हामीले सिटी स्क्यान गरेर हेर्दाखेरि उहाँको चाहिँ पिसाबको थैलीमा चाहिँ क्यान्सर पलाइरहेको चाहिँ थाहा पायो। सो यी नै हुन् तपाईँको एकदमै महत्त्वपूर्ण अथवा एकदमै कमन कारणहरू जसको कारणले गर्दाखेरि पिसाब पोल्न सक्छ। अब हामीले जुन अगाडि एउटा केसको बारे कुरा गऱ्यौँ, जुन 50 वर्षको केटा मान्छे धादिङबाट जुन आउनुभएको, उहाँको पिसाब पोल्यो भनेर जुन भन्नुभएको थियो, उहाँसँग कुरा गर्दै गएपछि उहाँले के भन्नुभयो भने उहाँको चाहिँ राति राति पिसाबलाई धेरैचोटि उठिराख्नुपर्ने, पिसाब फेर्न जाँदाखेरि चाहिँ पिसाब आइ नहाल्ने, अलिकति बल गरेर पिसाब फेर्नुपर्ने, पिसाबको धारा पनि एकदमै साँगुरो भएर आउने, त्यसपछि पिसाब पनि रोकी रोकी आउने र लास्टमा पिसाब फेरिसकेपछि पनि पिसाबको थैली बाँकी भइराख्ने खालको लक्षण थियो। यो सबै लक्षण चाहिँ उहाँको प्रोस्टेटको कारण चाहिँ देखिन्थ्यो। त्यसपछि हामीले उहाँको अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि उहाँको प्रोस्टेट ठुलो भइरहेको रहेछ, जसको कारणले गर्दाखेरि पिसाबको नलीलाई अवरोध गरिरहेको थियो। अवरोध गरेर यो सबै पिसाबको लक्षण आइरहेको थियो र उहाँको पिसाबको थैलीमा पिसाब बाँकी भइरहेको हुनाले त्यो पिसाबमा चाहिँ सङ्क्रमण भइदियो। सङ्क्रमण भइसकेपछि उहाँको चाहिँ घरिघरि पिसाब लागिराख्ने, पिसाब पोल्ने, पिसाब गनाउने जस्तो लक्षण आयो र हामीले उहाँको चाहिँ पिसाबको एउटा कल्चरको जाँच गऱ्यौँ। कल्चरको जाँच गरिसकेपछि एउटा इकोलाई भन्ने एउटा जीवाणु आयो। त्यसपछि मैले के गरेँ त उहाँलाई चाहिँ मैले एन्टिबायोटिक दिएँ। एन्टिबायोटिक चाहिँ उहाँलाई 7 दिनसम्मलाई चाहिँ दिएँ मैले। त्यसपछि उहाँलाई चाहिँ प्रशस्त पानी पिउनलाई चाहिँ भने। प्रोस्टेट जुन उहाँको समस्या थियो, प्रोस्टेटको समस्यालाई घटाउनलाई एउटा प्रोस्टेटको औषधि पनि दिएँ र त्यसपछि इकोलाई जुन जीवाणु थियो त्यो जीवाणुलाई चाहिँ अलिकति चाँडो चाँडो ऱ्यापिडली क्लियर गर्नलाई एउटा क्रानबेरी एक्सट्र्याक्ट भन्ने पाउँछ, त्यो औषध पनि उहाँलाई दिएँ। त्यसपछि उहाँलाई चाहिँ मैले एक हप्तापछि फलोअपमा बोलाएँ। एक हप्तापछिको फलोअपमा आउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भने पिसाब जुन घरिघरि जाने त्यो समस्या पनि कम भयो, पिसाब पोल्ने समस्या त्यो पनि धेरै नै कम भएर गयो भनेर भन्नुभयो। सो आजको भिडियोमा यति नै। यदि तपाईँहरूलाई पनि पिसाब पोल्ने समस्या छ भने के कारणले गर्दा पोलेको र यसको लागि तपाईँहरूले चाहिँ के के घरेलु उपाय अपनाउनु भयो त्यो तल कमेन्टमा लेखिदिनु होला। यदि तपाईँले यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।